केही समय अघि नेपाल प्रिमियर लिग एनपिएलमा बेटिङ खेलाएको आरोपमा त्रिवी स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानबाट भारतीय व्यक्तिहरू पक्राउ परेका थिए। त्यस यता अनलाइन ठगीका घटनामा थुप्रै भारतीय पक्राउ पर्न थालेका छन्। नेपालमा हुने अनलाइन ठगीका घटनामा भारतीय नागरिक धमाधम पक्राउ पर्न थालेका हुन्। एक साताको बीचमा काठमाडौँबाट अनलाइन जुवा तथा ठगी धन्दा चलाउने 51 जना भारतीय नागरिक पक्राउ परेका हुन्। उनीहरूबाट 6.5 अर्ब बढीको कारोबार भएको पाइएको छ। बुढा नीलकण्ठ नगरपालिका 2 तौलुङ स्थित एउटा घर भाडामा दिएर अनलाइन जुवा तथा ठगी धन्दा चलाएको थाहा पाएपछि जिल्ला प्रहरी परिसर काठमाडौँ, प्रहरी वृत्त महाराजगञ्ज र प्रहरी प्रभाग बुढा नीलकण्ठको संयुक्त टोलीले 5 फागुन साँझ 6 बजे उक्त घरमा छापा मारेर 4 भारतीयलाई पक्राउ गरेको थियो। यो समूहले अहिलेसम्म 2 अर्ब रुपैयाँभन्दा बढीको अनलाइन जुवा तथा सट्टेबाजी खेलाएको परिसरका एसएसपी विश्व अधिकारी बताउँछन्। परिसरले छापा मारेर 4 जनालाई पक्राउ गरेकै समयमा 5 फागुन साँझ काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पनि बुढा नीलकण्ठ 5 स्थित एक घरमा छापा मारेर 24 जना भारतीय नागरिकलाई पक्राउ गर्यो। यो गिरोहले भने बेटिङ एप मार्फत विभिन्न खेलको सट्टेबाजी खेलाएर ठगी गरेको प्रहरीको भनाइ छ। उनीहरूले skyexchange.art website मार्फत अनलाइन गेम तथा जुवा खेलाउने गरेको प्रहरीले जनाएको छ। उक्त वेबसाइटमा दिएको सम्पर्क माध्यम वाट्सएप, टेलिग्राम मार्फत विभिन्न व्यक्तिहरूलाई सम्पर्क गरी गेम खेलाउने गरेका थिए। एकै दिन दुई फरक प्रहरी युनिटबाट एकै क्षेत्रमा भएका यी दुई ठूला अपरेसनले अनलाइन ठगी तथा सट्टेबाजीको भारतीय गिरोहले काठमाडौँलाई सेन्टर बनाएर ठगी धन्दा चलाएको पुष्टि गरेको छ। यी दुई अपरेसनको एक साता अघि मात्रै परिसर काठमाडौँको टोलीले बुढा नीलकण्ठमै छापा मारेर 23 भारतीयलाई पक्राउ गरेको थियो। 27 माघ साँझ परिसरको टोलीले छापा मारेर 23 जनालाई पक्राउ गर्नुका साथै 81,000 नगद, विभिन्न कम्पनीका 88 थान मोबाइल र 10 थान ल्यापटप बरामद गरेको थियो। काठमाडौँ उपत्यकामा एक साताको बीचमा भएका अनलाइन बेटिङ सम्बन्धी यी तीन ठूला अपरेसनमा पक्राउ पर्ने भारतीयको संख्या 51 पुगेको छ। उनीहरूबाट 6.5 अर्ब बढीको अनलाइन बेटिङ तथा सट्टेबाजीको कारोबार भइसकेको प्रहरी अनुसन्धानले देखाएको छ। निरन्तरको अपरेसनमा भारतीय मात्रै पक्राउ पर्नुले अनलाइन बेटिङको धन्दामा भारतीय गिरोह नै लाग्न थालेको अपराध अनुसन्धान कार्यालयको बुझाइ छ। यसअघिका प्रहरी अपरेसनमा यस्तो धन्दा चिनिया नागरिकले चलाउने गरेको भेटिन्थ्यो। चिनियाले काठमाडौँलाई सेन्टर बनाएर अनलाइन स्क्यामिङको धन्दा चलाउने गरेका थिए। 2076 पुसमा काठमाडौँको मनमैजू, बुढानीलकण्ठ, बाँसबारी, धापासी लगायतका 9वटा घरमा छापा मारेर प्रहरीले 122 चिनियालाई पक्राउ गरेको थियो। कल सेन्टरको नाममा चलाइएका त्यस्ता कार्यालयमा प्रहरीले छापा मार्दा नेपालीलाई समेत पक्राउ गर्ने गरेका थिए। पछिल्लो समयमा भारतीय गिरोहले नेपालीलाई प्रयोग गरेर अनलाइन बेटिङको धन्दा चलाउने गरेको पाइएको हो। गत 20 फागुनमा मात्रै ललितपुर परिसर र अपराध अनुसन्धान कार्यालयको संयुक्त टोलीले छापा मारेर सानेपाबाट 10 भारतीय र 14 नेपालीलाई पक्राउ गरेको थियो। उनीहरूले पनि 3 अर्ब बढीको अनलाइन जुवा खेलाएको खुलेको थियो। त्यसपछि भने बेटिङ धन्दामा भारतीय मात्रै पक्राउ परेका छन्। केही समय अघि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले नेपाल क्रिकेट लिग एनपिएलमा बेटिङ खेलाएको आरोपमा त्रिवी स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानबाट केही व्यक्तिलाई पक्राउ गरेको थियो। त्यतिबेला पक्राउ पर्नेहरू पनि भारतीय नागरिक नै थिए। काठमाडौँमा आएर बेटिङ तथा ठगी धन्दा चलाए पनि उनीहरूको मोनिटरिङ भने भारतबाटै हुन सक्ने प्रहरीका पूर्व डिआइजी हेमन्त मल्लको भनाइ छ। यो घटनाले भारतीयले काठमाडौँलाई लक्षित गरी अनलाइन बेटिङको धन्दा चलाउने गरेको थप प्रमाणित गरेको सुरक्षाका जानकारहरूको भनाइ छ। एक अनुसन्धान अधिकृतका अनुसार अहिले पक्राउ परेको बेटिङको भारतीय गिरोहले नेपालीलाई भन्दा पनि भारतीय नागरिकलाई नै केन्द्रमा राखेर ठगी गरेको छ। उनीहरूको बैङ्क खाता भारतकै प्रयोग भएको र रकम निकाल्ने हाल्ने काम पनि भारतमै रहेको देखिएकाले भारतीयलाई बेटिङ मार्फत ठगी गरेको ती अधिकृतले बताए। काठमाडौँमा आएर बेटिङ तथा ठगी धन्दा चलाए पनि उनीहरूको मोनिटरिङ भने भारतबाटै हुन सक्ने पूर्व प्रहरी अधिकारीहरूको भनाइ छ। ठगीका मुख्य गिरोह भारतमा बसेर यता काम गरेको हुन सक्ने पूर्व प्रहरी अधिकारीहरूको विश्लेषण पनि छ।
ल अब यो अनलाइन गेमिङमा चाहिँ यो यसमा अहिले समातिएको मानिसहरूको ट्राभल हिस्ट्री, यसमा कोही नेपाली संलग्न छ कि छैन, र क्रिप्टो करेन्सीहरूको विषयमा अनुसन्धान गर्नको लागि के कस्तो विशेषज्ञ आवश्यक पर्छ भन्ने कुराहरू छन्। यो कुराहरू हामी अनुसन्धानमा राख्ने नै छौँ र सम्भवतः यसबाट खुलेका कुराहरूको लागि फेरि एउटा प्रेस मिट गर्नुपर्ने अवस्था पनि हुन सक्छ। किन भन्दाखेरि यो अहिलेको ठुलो सञ्जाल हो जसले धेरै नेपालका मात्र होइन विदेशका मान्छेहरूलाई पनि ठुलो ठगीको स्थितिमा राखेको छ। यस्ता अरू सञ्जाल पनि हुन सक्छन्। त्यसकारण यो सञ्जालको अरूसँगको नेटवर्क, यसमा नेपालीको संलग्नता छ छैन र विशेषज्ञ भन्नाले हामीले कतिपय अवस्थामा डिएफएलबाट परीक्षण गराउनु पर्ने हुन्छ।
यसो यो यस्तै यो जुन यस्तै केस लगभग 1.5-2 वर्ष पहिला चाइनिजहरूले यहाँ जुन किसिमको एकदमै यो भिडिभिडी प्रत्येक उहरूमा थियो, जुन आधार कार्डको आधारमा अथवा लाइसेन्सको आधारमा उसको आधारमा इन्डियन पैसाबाट लोन दिने अनि त्यसलाई त्यो बार्गेनिङ गर्ने, त्यो किसिमको ब्ल्याकमेलिङ गर्ने भनेर धेरै ठाउँमा क्याप्चर भएको थियो।
हजुर, हो हो हो,
त्यो र यसको यो सिनारियो लगभग उस्तै उस्तै खालको केसहरू हो कि के हो यो?
त्यो चाहिँ लोनसँग सम्बन्धित थियो, यो चाहिँ अलिकति बढी सट्टाबाजीसँग सम्बन्धित छ। हजुर,
जस्तै अहिलेको यही कुरामा जस्तै टार्गेट ग्रुप नेपाली हो कि विदेशी, जस्तै यिनीहरू समूह चाहिँ इन्डियन नै खेलाउने हो कि नेपाली?
यिनीहरूको मोस्टली विदेशी, इन्डियनै हो।
इन्डियन नै हो।
हजुर, नेपाली भन्दा पनि
सर, यिनीहरू त्यो दर्ता भएको
भिक्टिमहरू चाहिँ कोही भेटिएको छ नेपालीहरू अहिले?
अहिलेसम्म त्यस्तो उजुरी परेको छैन।
त्यो संस्था चाहिँ दर्तागत रूपमा चलेको छ कि यत्तिकै आएर इलिगली बसेको हो कि के हो?
होइन होइन, Illegal Illegal.
illegal. Sir, यो कति टाइमदेखि त्यहाँ बसेको थियो केही खुल्या छ?
अब त्यो लिँदैछौँ हामीले, खुला छ त्यो।
कताबाट आएको सर यिनीहरू एक्चुअली कहाँ कहाँका हुन् मान्छे? इन्डियन चाहिँ भनेर भनेको छ।
उत्तर प्रदेशका बढी छ।
उत्तर प्रदेश, बिहार र त्यस तिनवटा।
कति महिनादेखि बसेको थियो भन्ने पनि खुला छैन।
हजुरको त्यो खुलाउँदैछौँ हामी।
त्यो त खुला छ होला।
हजुर, प्लिज प्लिज आउनु। हामीलाई पार्टीसँग कुनै पनि सरोकार छैन। अपराध गर्ने मान्छे अपराधी हो, अपराधी हो भनेर फेरि यहाँहरूलाई थाहा छ। अदालतले नभनेसम्म या न्यायिक निकायले नभनेसम्म निर्दोष मान्नुपर्छ भन्ने कानुनको मान्यता छ र यो केसमा हामीले गम्भीरतापूर्वक अनुसन्धान गरिरहेका छौँ। तत्कालको लागि 5 जनाको विरुद्धमा जाहेरी दर्ता भएको छ। त्यो के को आधारमा भएको छ भन्दाखेरि जसले कुटाइ खाएका छन् ती मित्रहरू र अन्य एनालाइसिस गरेको आधारमा भएको छ। तर यसमा अरू मान्छेको पनि संलग्नता छ भन्ने कुरा कुनै हिसाबले पुष्टि हुन्छ कुटपिटमा भने त्यो मान्छे पनि अनुसन्धानको दायरामा 100 200 होइन 1000% आउँछ यदि देखिन्छ भने, र त्यो हामी अनुसन्धानकै क्रममा छौँ। यो पटक्कै हुँदैन। यसले झन् के हुन्छ भन्दाखेरि
इन्डियाको लागि रोक्नलाई चाहिँ यो तपाईँको मिसन हो,
होइन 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 होइन, यसलाई फेरि फरक अर्थमा नबुझ्नु होला।
रेकर्ड राख्नलाई पनि हो त मैले
यो फरक अर्थमा अहिले पनि हामीले राखिरहेछौँ। अहिले पनि यहाँहरूले आउनुभयो, रजिस्टरमा यी नाम नम्बर ठाउँ होइन
नम्बर ठिक छ, नाम नम्बर राख्नेसम्म ठिकै छ, उसको शैक्षिक योग्यता, उसको निर्वाचन क्षेत्र सबै राख्दाखेरि चाहिँ डराउला कि भन्ने हो।
होइन यो होइन। त्यसो भए त यो राष्ट्रिय परिचय पत्रले राख्दाखेरि पनि डराउनु पऱ्यो नि हजुरको, एनआइडीले राख्दाखेरि पनि।
राष्ट्रिय परिचय पत्र भनेको चाहिँ त्यो व्यक्तिगत कुरा हो, त्यो त पर्सनल चिज हो।
यो त धेरै ठाउँमा हुन्छ। यसले एउटा पोजिटिभ दिन्छ। जस्तै हामीले के दिन्छौँ भन्दाखेरि यहाँले भने जस्तै शैक्षिक योग्यताकै कुरा गर्ने हो भने हामी कहाँ आउने मान्छेहरूको शैक्षिक योग्यता कति रहेछ र उनीहरूलाई असिस्टेन्सको आवश्यकता कति रहेछ भन्ने कुरा पनि देखाउने भयो। दोस्रो कुरा, यो सार्वजनिक हुने विषय होइन, यो हाम्रो अभिलेख मात्रै हो। जस्तै हाम्रा अभिलेखहरू त कतिपय डिजिटल मिडियामा छन्, कतिपय ब्याङ्कमा छन्, कतिपय यसमा छन्, उनीहरूले सार्वजनिक गर्दैन नि। Privacy, divulging privacy is crime भन्छ होइन, यो गोपनीयता भङ्ग गर्नु भनेको अपराध हो भनेर भन्छ कानुनले। त्यसकारण यो त्यो डराउँदैनन्।
तपाईँ डराउलान् कि भनेर।
हजुर।